साथीहरू, यो अत्यन्त महत्त्वपूर्ण टपिक रहेको छ। जो प्रहरी सहायक निरीक्षकलाई सोध्न सक्ने चान्स हायर रहेको छ, किनकि जेनजी आन्दोलन भयो, जस्तै जनआन्दोलनहरू भए, भिडभाडहरू भएका छन्। यस्ता कुराहरूमा चाहिँ अब यो भिडभाड चाहिँ नियन्त्रण गर्न कसरी सकिन्छ त, यसको अवधारणा के हो, व्यवहार हो, भिड नियन्त्रणका उपायहरू कसरी अवलम्बन गर्न सकिन्छ, यो कुराहरू चाहिँ सोध्न सक्छ है। मोस्ट प्रोभाबल क्वेसनको रूपमा छ। अब डिक्सनरीहरूको मिनिङबाट लिन्छौँ। A large number of people gather together. अब भिड भनेकै एउटा ठुलो जनसङ्ख्यामा मानिसहरूको उपस्थिति नै भिड हो। अब यस्तै गरी सामान्यतया अब भिड भन्नाले नेतृत्वविहीन ठुलो र असङ्गठित मानिसहरूको समूहलाई बुझाउँछ, जसको नेतृत्व पनि कसैले गरेको हुँदैन हो, सङ्गठित हुँदैन, असङ्गठित हुन्छ र मानिसहरूको ठुलो समूहलाई बुझाउँछ। अर्को शब्दमा भिड भनेको एकीकृत भएका मानिसहरूको त्यो समूह हो जसका सदस्यहरूको अस्थायी रूपमा सामूहिक मूल्य हुन्छ र सबैले समान आवेगको अनुभव गरिरहेका हुन्छन्, तर त्यो सामूहिक मूल्य, विचार, आवेग, उद्देश्य भने अस्थायी हुन्छ हो। यस्तै गरी शारीरिक रूपले एकदमै नजिकमा रहेका मनोवैज्ञानिक अन्तर्क्रियाको प्रवृत्ति राख्ने मानिसहरूको एक ठाउँमा भेला भएको समूहलाई भिड भनिन्छ। A group of people gather around. Group of people gathering together for some reason, advanced from of the crowd, tends to break or violate the law, has a leadership and aggressive toward the target. A violence, distribution of the peace by the crowd, aggressive mood of the mode, situation become uncontrolled, the group of people related the counter force. Attacks and the counter attacks are shown in the field. Strong brotherhood is seen among the participants. Loss of life, property, it is the features. The members disobey the orders of the leader. That is the crowd. भिडका प्रकारहरू आकस्मिक भिडहरू भए, परम्परागत भिडहरू हुन्छन्, अभिभाज्यजनक अभिव्यञ्जनात्मक भिडहरू हुन्छन् है। अभिव्यञ्जनात्मक भिडहरू हुन्छन्, परम्परागत भिडहरू हुन्छन्, आकस्मिक भिडहरू हुन्छन्, आक्रामक भिडहरू हुन्छन्। जस्तै अभिव्यञ्जनात्मक भिडहरू भनेका नाचगान, हाँस्य व्यङ्ग्य, गाई जात्राहरू चाहिँ के हो? अभिव्यञ्जनात्मक भिडहरू भए। अब परम्परागत भिडहरूमा चाहिँ मेला, चाडपर्व, धार्मिक मेला, फुटबल खेलहरू, भलिबल खेलहरू, प्रजातन्त्र दिवसहरू, कुनै दिवसहरू चाहिँ के भयो? परम्परागत भिडहरू भए। अब आकस्मिक भिडहरू भनेको जस्तै आगलागी भयो, सडक दुर्घटना भयो, प्रदर्शन भयो हो, कसैले केही सामानहरू चोरी गरिदियो, कुनै क्षेत्रमा अनैतिक क्रियाकलाप भयो, त्यहाँ के हुन्छ? आकस्मिक भिडहरू हुने भयो। अब आक्रामक भिडहरू भनेको आक्रामक भिडलाई नियन्त्रण गरिएन भने ठुलो हुल र हुल नियन्त्रण भएन भने, भिडलाई नियन्त्रण भएन भने हुल बन्छ, हुललाई नियन्त्रण गर्न सकिएन भने दङ्गामा परिणत हुन्छ, दङ्गामा परिणत हुने सम्भावना अलि बढेर जान्छ। यस्तै गरी अब भिडका विशेषताहरू, अब यस भिडका विशेषताहरू के के रहेका छन् भन्दाखेरि असङ्गठित मानिसहरूको समूह हो भिड भनेकै। अब यहाँ सङ्गठन हुँदैन, कसैले नेतृत्व गरिरहेको हुँदैन। यस्तै गरी तुलनात्मक रूपले शान्त तथा कानुनी सीमामा रहेको हुन्छ, तुलनात्मक रूपमा शान्त हुन्छ, कानुनी सीमामा रहेको हुन्छ, विवेकशील तथा शान्त रहन्छ। भिड विवेकशील र शान्त रहेको हुन्छ, तर कहिलेकाहीँ परिस्थितिजन्य अवस्थाले आक्रामक पनि बन्न सक्छ हो। पूर्वाग्राही हुँदैन, छिटो जम्मा हुने प्रवृत्ति हुन्छ भिड भनेको। समूहका प्रत्येक सदस्यहरूको ध्यान प्राय एउटै स्थानमा केन्द्रित भएको हुन्छ। अब भिडमा के हुन्छ? कुनै घटनामा केन्द्रित भएको हुन्छ। अफवाहहरूप्रति तत्काल विश्वास र प्रतिक्रिया देखाउने हुन्छ। अब कसैले आएर केही भनिदियो भनेदेखि त्यो कुराहरू पत्याइहाल्ने, अफवाहहरू चाहिँ पत्याउने त्यो किसिमको हुन्छ भिडमा। अर्काको सल्लाह र निर्देशन तुरुन्त स्वीकार गर्ने हुन्छ। अब भिडमा चाहिँ अर्काले केही सल्लाह दियो हो, केही निर्देशन दियो भने तुरुन्त स्वीकार गर्ने खालको मनोवृत्ति विकास भएर आएको हुन्छ। व्यक्तिगतभन्दा सामूहिक जिम्मेवारी भएको हुँदा संरक्षित र सुरक्षित महसुस भएको हुन्छ। सुप्त इच्छाहरू, विचारहरूको भिडको माध्यमबाट व्यक्त हुन्छ। भिड नेतृत्वविहीन हुन्छ। अब यो भिडलाई कसैले नेतृत्व गरेको हुँदैन, नेतृत्वविहीन हुन्छ। भिड निश्चय स्थान तथा क्षेत्रमा मात्र हुन्छ। अब कुनै निश्चित स्थानमा हुन्छ, कुनै क्षेत्रमा भिड हुने भयो। कार्यका लागि समान प्रेरणा हुँदैन। अब यस्ता कार्यका लागि समान प्रेरणा हुँदैन। तुरुन्त प्रभावित हुने गुण हुने, अब केही कुरा भइहाल्यो त्यसमा तुरुन्त प्रभावित हुने गुण भइहाल्छ भिडमा। यस्ता गरी भिडका सदस्यहरूको विचार, आवेग र उद्देश्य अस्थायी हुन्छ। अब आवेगहरू भयो, अब त्यहाँनिर भएका विचारहरू भयो, उद्देश्यहरू भनेको यिनीहरू अस्थायी हुन्छन्।
यस्तै गरी अब भिड सिर्जनाका कारणहरू के के कारणले भिडहरू सिर्जना हुन्छन् त भन्दाखेरि कहिलेकाहीँ आर्थिक कारणले हुन्छ, सरकारको नीति, अब सरकारले गर्नुपर्ने कामहरू गरेन, सरकारले विभिन्न नीतिहरू ल्यायो हो जो राज्यका विरुद्ध छन् अथवा जनताको हितकारक छैन भने त्यस्ता कुराहरूमा पनि भिडभाड आन्दोलन हुने गर्दछ। अब यसमा राजनैतिक कारण त छुटाउनै भएन, सरकारका नीतिहरू हो, दलगत कारण भयो, महत्त्वपूर्ण व्यक्तिको हत्या, अब कुनै महत्त्वपूर्ण व्यक्तिको हत्या भयो, अनुसन्धानको चित्त बुझेन जनताहरूलाई भने त्यो बेला पनि भिडभाड भएर आन्दोलन गर्न सक्ने चान्स बेसी हुन्छ हो। आर्थिक कारण, महत्त्वपूर्ण दुर्घटना, सवारी दुर्घटना, यस्ता अन्य विविध कारणहरू तपाईँहरूले लेख्न सक्नुहुनेछ। यस्तै गरी अब हामी भिड नियन्त्रण कसरी गर्न सकिन्छ त यसको परिचय खण्डबाट हामी सुरु गर्दैछौँ। समाजमा शान्ति सुरक्षा कायम गरी धनजनको क्षति हुनबाट रोकथाम गर्न कुनै पनि अवाञ्छित गैर कानुनी गतिविधि रोक्नु नै प्रहरीको प्रमुख दायित्व हो, महत्त्वपूर्ण दायित्व हो। कुनै घटना वा कारणले आकर्षित भई भेला वा जम्मा भएका मानिसहरूको जमघट भिड सिर्जना हुन्छ। त्यही जम्मा भएका मानिसहरूको व्यवहार प्रकृति अनुसार भिड, हुल, दङ्गामा परिणत हुन सक्छ। कुनै भिड, हुल वा दङ्गा सार्वजनिक कारणहरू भयो, निजी सम्पत्ति तोडफोड भयो, आगजनी, लुटपाट, अन्य गैर कानुनी क्रियाकलापमा सिर्जना नहोस् भन्नका लागि सुरक्षा निकायद्वारा कुशल, प्रभावकारी एवं वैधानिक रूपमा व्यवस्थित र नियन्त्रण गर्ने कार्यलाई नै भिड नियन्त्रण भनिन्छ। जनधनको नाश नहोस्, तोडफोड, आगजनी, लुटपाट लगायत जस्ता गैर कानुनी कार्यहरू नहुन् भनेर सुरक्षा निकायहरूबाट नै कुशल, प्रभावकारी एवं वैधानिक रूपमा व्यवस्थित गर्ने र नियन्त्रण गर्ने कार्यलाई नै भिड नियन्त्रण भनिन्छ। भिड नियन्त्रणका चरण र विधिहरू। भिड नियन्त्रणको चरण, अब खबर सङ्कलनको चरण, योजनाको चरण र कार्यान्वयनको चरण गरेर हामीले भिड नियन्त्रणलाई तीन चरणमा विभाजन गर्न सकिन्छ। सुरुमा खबर सङ्कलन हुनु पर्यो, त्यसपछि योजना बनाउनु पर्यो, त्यसपछि योजनालाई योजना अनुरूपको कार्यान्वयन गर्नुपर्ने हुन्छ। सुरुमा खबर सङ्कलनका चरणहरूमा जाउँ। खबर सङ्कलनका लागि विभिन्न माध्यमहरूको प्रयोग गर्ने, भिड जम्मा हुने स्थान, मार्ग, मिति र समयका बारेमा के गर्नु पर्यो, सूचनाहरू एकत्रित गर्नु पर्यो। भिडको कार्यक्रम र उद्देश्य, के को लागि त्यो भिड हुँदैछ, त्यसको कार्यक्रम के हो, त्यसको उद्देश्य के हो, त्यसको बारेमा पूर्ण ज्ञाता हुनुपर्दछ। भिडको नेतृत्वकर्ता को, राजनीतिक समर्थन के छ, अनुमानित सङ्ख्या कति हुन्छ, त्यसको खबर सङ्कलन गर्नु पर्यो। भिडमा बालक, वृद्ध, महिलाहरूको सहभागिता छ कि छैन हो, त्यो कुराहरू खबर सङ्कलनमा राख्नु पर्यो। भिड सिर्जना हुनुको कारण, के कारणले गर्दा त्यो भिड सिर्जना भइरहेको छ, त्यो भिडले भविष्यमा कस्तो परिणाम ल्याउन सक्छ, त्यो कुराहरूको पनि खबर सङ्कलनको माध्यमबाट चाहिँ पूर्व सूचना राख्नु पर्यो। भिडमा हुन सक्ने हतियार र अपराधिक क्रियाकलापहरू, त्यो भिडमा चाहिँ कस्तो हतियारहरू मानिसहरूले ल्याउन सक्छन्, अपराधिक क्रियाकलापहरू कस्तो हुन सक्छ, त्यो कुराहरूको चाहिँ पूर्व सूचनाबाट सङ्कलन गर्नु पर्यो। भिडबाट हुन सक्ने क्षति र संवेदनशीलता, भिडबाट हुन सक्ने क्षति र संवेदनशीलता को बारेमा ज्ञान राख्नु पर्यो। अब यो छ। अब हामी के जान्छौँ भन्दाखेरि योजनाको चरणमा जाउँ। अब योजना चाहिँ कसरी बनाउने त, यो त खबर सङ्कलनको कुरा भयो, अब योजना पनि चाहियो। भनेपछि स्थलगत निरीक्षणको योजना बनाउने। अब स्थलगत निरीक्षण गर्नु पऱ्यो, स्थलगत निरीक्षण गर्नु पऱ्यो, योजना बनाउनु पऱ्यो। पिकेटिङ, मोबाइल रेस्क्यु, रिजर्भ र सादा पोसाकको टोलीको व्यवस्था गर्नु पऱ्यो। अब सिभिल ड्रेसमा गएर त्यो भिडमा घुलमिल भएर के कस्तो अवस्था हुँदैछ त्यो कुराहरू बुझ्नु पऱ्यो। अब आफ्नो क्षेत्र अधिकारभित्र भएको अब सुरक्षा संयन्त्रसँग चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सुरक्षा निकायहरूसँग चाहिँ समन्वय र बैठक गर्नु पऱ्यो। आवश्यक हात हतियार, अस्वाभाविक र माइकिङको व्यवस्था गर्नु पऱ्यो। अस्वभावहरू भयो, अब आवश्यक हात हतियारको व्यवस्थापन गर्नु पऱ्यो, माइकिङको व्यवस्थापन गर्नु पऱ्यो। आवश्यक सवारी सञ्चार साधनहरू भयो, क्यामेरा भयो, क्रेन भयो, दमकल भयो हो, एम्बुलेन्स, मेडिकल सम्बन्धी सामग्रीहरूको व्यवस्थापन गर्नु पऱ्यो। भिड जम्मा हुने स्थानमा ट्राफिकको व्यवस्थापन अलिकति कडाइका साथ गर्नु पऱ्यो। निषेधित एरिया तोकी ब्यारिकेड र तुलनाको तुल ब्यानरको व्यवस्थापन गर्नु पऱ्यो। निषेधित एरिया तोक्नु पऱ्यो, ब्यारिकेड र तुल ब्यानरको व्यवस्थापन गर्ने, कमान्ड पोस्टको व्यवस्थापन गर्नु पऱ्यो हो। यस्तै गरी अब हामीले कार्यान्वयनमा कसरी जाने त, यो त हामीले योजनाको चरणहरू भयो। कार्यान्वयनमा योजना अनुरूप प्रहरी शक्तिलाई तैनात गर्ने। अब योजना अनुरूप के गर्नु पऱ्यो, प्रहरी शक्तिलाई तैनात गर्नु पऱ्यो। प्रहरी जनशक्तिहरू आवश्यक साधन स्रोतद्वारा सुसज्जित गर्ने, प्रहरी जनशक्तिहरूलाई आवश्यक साधन स्रोतद्वारा चाहिँ सुसज्जित गर्नु पऱ्यो। सञ्चारका माध्यमबाट सबै पोस्टलाई अलर्ट पार्ने, सञ्चारका माध्यमहरूबाट सबै पोस्टहरूलाई के गर्नु पऱ्यो, अलर्ट पार्नु पऱ्यो।
समय समयमा वस्तुगत मूल्याङ्कन गर्ने। समय समयमा के गर्नु पर्यो? वस्तुगत मूल्याङ्कन गर्नु पर्यो। कमजोर पोस्ट छ भने तुरन्त हटाउनु पर्यो। त्यस्ता पोस्ट, कमजोर खाले पोस्टहरू छन् भने त्यसलाई के गर्नु पर्यो? तुरन्त हटाउनु पर्यो। क्यामेरा र मेगाफोनहरूको प्रयोग गर्ने। निषेधित एरियाको निश्चित सीमाङ्कन गर्ने। निषेधित एरियाहरूको चाहिँ के गर्नु पर्यो? निश्चित सीमाङ्कन गर्नु पर्यो। जवानहरूलाई भिडको सम्पर्कबाट टाढा राख्नु पर्यो। जवानहरूलाई भिडको सम्पर्कबाट टाढा राख्ने। प्रहरी कारवाही गर्नुपर्दा कमान्डरमा पूर्ण शक्ति लगाएर गर्ने। अब कमान्डमा पुरा शक्ति लगाएर गर्ने। कमान्डरको निर्देशन लिनु पर्यो। त्यो गरिरहेको कमान्डमा चाहिँ पुरा शक्तिकृत हुनु पर्यो। सबैको त्यो धारणा चाहिँ त्यो नियन्त्रणमा हुनु पर्यो, शक्तिकृत हुनु पर्यो। माथिको यति त्यो भिडको सम्पर्कबाट टाढा राख्ने। अब कारबाही गर्नै पर्दा कमान्डमा पूर्ण शक्ति लगाउनु पर्यो। नियन्त्रण गर्ने नियन्त्रण गर्ने जाने, नियन्त्रणमा लाग्नु पर्यो हो। कमजोर प्रदर्शन र दुविधापूर्ण व्यवहार नगर्ने। अब कमजोर प्रदर्शन नगर्ने। अब त्यो भिडमा भएका मान्छेहरूलाई नि ओहो त्यहाँ उभिरहेका प्रहरीहरूले त डराइरहेका छन् है भनेपछि उनीहरूको मनोबल अलिक वृद्धि हुन्छ कि भनेपछि त्यस्तो त्यो कमजोर प्रदर्शन चाहिँ गर्नु भएन। बाटामा आइपरेका बाधालाई तोड्ने, पछि नहट्ने। अब बाटामा जुन अवधारणा आउँछन् नि तोड्ने, पछि हट्नु भएन, अगाडि बढ्ने, नियन्त्रणमा लाग्ने। शक्ति प्रयोग गर्ने वा नगर्ने भन्ने निर्णय बहुत होसियारपूर्वक गर्ने। अब त्यो शक्तिको प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ बहुत होसियारपूर्वक गर्नु पर्यो। यसै गरी अब भिड नियन्त्रणका विधिहरू के गर्ने भन्दाखेरि सम्झाइ बुझाइ गर्ने, लाठीचार्ज गर्ने, अश्रुग्यासको प्रयोग गर्ने, पानीको फोहोरा हान्ने, गोली चलाउने छ भने चेतावनी दिने, हवाई फायर गर्ने, घुँडामुनि गोली हान्ने, प्रहरी कारबाहीमा घाइते वा मृत्यु भएकालाई तुरन्त त्यहाँबाट हटाउने, कब्जामा आएको व्यक्तिलाई यातना नदिने। अब यहाँनिर छ भिड नियन्त्रणमा सुरक्षा निकायहरूको चाहिँ के छ, के अवस्था छ, को को चाहिँ खटिन्छन् भन्दाखेरि जिल्ला प्रशासन, प्रहरी भइहाल्यो। अब स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 1 अनुसार चाहिँ अब भिड नियन्त्रणमा को को छन् त भन्दाखेरि नेपाल प्रहरी भए, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेना, कार्यान्वयनका चरण, यिनीहरू चाहिँ के छन् भन्दाखेरि अब भिड नियन्त्रणमा लाग्नुपर्ने सुरक्षा निकायहरू भए। यो कुराहरू खुलाउनु होला। कहिले कुन कहाँ छ भन्दाखेरि प्रहरी स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेना। यसै गरी भिड नियन्त्रणमा मनोवैज्ञानिक विधिहरूको प्रयोग गर्न सकिन्छ। अनुनय अनुरोधहरू गर्ने, माइकिङहरूबाट अनुरोध गर्ने, भिडियो क्यामेराको प्रयोग गर्ने, साक्षी बनाउने डर गर्ने हो। यो क्यामेराले खिचिरहेको छ, तपाईँले केही अनैतिक क्रियाकलापहरू गर्नुभयो भनेदेखि यहाँबाट तपाईँहरूको पुनः निगरानी गर्छ, कानुन अनुसार कारवाही हुनसक्छ भनेर अलिकति डर भय त्रास देखाइदिने, साक्षी बनाउने डर देखाइदिने, प्रभावकारी व्यक्तिहरूको प्रयोग गर्ने, चेतावनीको भाषा प्रयोग गर्ने। अब चेतावनी दिनु पर्यो, आश्वासन पनि दिनु पर्यो, सम्बन्धित व्यक्ति वा निकायसँग भेट गराउनु पर्यो। अब एकदम आक्रान्त छ भने अब सम्बन्धित निकायहरूसँग भेट गराउनु पर्यो। भिड नियन्त्रण ऐनको दफा भिड नियन्त्रणको लागि बल प्रयोग स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को 1 अनुसार अब कस्तो अवस्थामा चाहिँ बल प्रयोग गर्ने त भनेर स्थानीय प्रशासन ऐन 2028 को दफा 6 ले भन्छ। दफा 6 को 1 अनुसार है भिड नियन्त्रणको लागि कस्तो बल प्रयोग गर्ने भन्दा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 1 अनुसार आवश्यकभन्दा बढी बल प्रयोग नगर्ने, आवश्यकभन्दा बढी बल प्रयोग नगर्ने, सजाय दिने उपायका रूपमा बल प्रयोग नगर्ने, सजाय दिने उपायका रूपमा बल प्रयोग नगर्ने, उद्देश्य हासिल हुनसाथ बल प्रयोग गर्ने कार्य बन्द गर्ने, उद्देश्य हासिल हुनसाथ बल प्रयोग गर्ने कार्य बन्द गर्ने। Principle of the use of force, necessity, legality, proportion and accountability, proportionate accountability. भिड नियन्त्रण गर्नु अघि भिड नियन्त्रण गर्दा ध्यान दिनुपर्ने कुराहरू: आवश्यक सूचना सङ्कलन, सूचना को आधार योजना र तयारी, जनशक्ति व्यवस्थापन, सञ्चार तथा हात हतियार गोलीकट्ठा, अश्रु ग्यास, बडी प्रोटेक्टर लगायतका आवश्यक सरसामानको व्यवस्था, भिड नियन्त्रणमा खटिने कर्मचारीहरूलाई भिडको सङ्ख्या, प्रकृति, सङ्ख्या, उद्देश्य, मनसाय आदिको बारेमा जानकारी, कमान्डको बाँडफाँड, कमान्ड पोस्ट, कमान्डरको भूमिका र निर्देशनको पालना, माथिल्लो निकायसँग सम्पर्क र समन्वय, जिल्ला प्रशासन कार्यालयसँग सम्पर्क र समन्वय र आदेशको पालना, अन्य सरकारवाला निकायहरूसँग सम्पर्क, समन्वय र सहकार्य ब्रिफिङ गर्ने, बल प्रयोगको सिद्धान्तको बारेमा जानकारी, जिम्मेवारीको बोध, हुन सक्ने क्षतिबारे सजग रहने, स्ट्यान्ड बाई टोलीको व्यवस्था, फोटोग्राफी भिडियोग्राफी प्रयोग गर्ने, सरल र स्पष्ट भाषामा भिडबाट हट्ने चेतावनी दिन माइकिङ र लाउड स्पिकरको प्रयोग गर्ने, भिड नियन्त्रणका लागि प्राकृतिक भौतिक बनावटका आदिका आधारमा उपयुक्त संरचनाको पङ्क्ति रचना, छड्के रचना, तीर रचना, त्रिकोण रचना, समकोण रचना र एल रचना प्रयोग, कम क्षति हुने गरी न्यूनतम बलको प्रयोग, भिड नियन्त्रणको क्रममा घाइते भएका व्यक्तिहरूको प्राथमिक उपचारका साथै अस्पताल लैजाने व्यवस्था, उच्छृङ्खल कार्यमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिने, उच्छृङ्खल कार्यमा कानुन बमोजिम गर्नुपर्ने सम्पूर्ण कार्यविधिहरू अपनाउने र प्रचलित कानुन बमोजिमको कारबाहीको व्यवस्था पनि गर्ने। यसरी भिड नियन्त्रण गर्न सकिन्छ। Thank you so much for watching this video.